बा।
अन्त क्या बा त भनिया माने लाग्न नआइकन पढ्न त क्या।
कहाँ पर बा भन्ने मान्नु पऱ्यो।
आज बिहान बिहेको हल्ला हल्ला हुँदैछ यहाँ। निकै गन्दा गन्दा गरिरहेको छ त।
क्या हुँदैछ चेली पनि स्कुल जाने र आज स्कुल जाने कि भनिएन क्या।
भएको भएको अब यसलाई स्कुल पठाउनुहुन्न।
ह्याप्पी बिहेहरू।
दुई चार क्लास पढेर आफ्नो नाम लेख्न सक्ने भइसके। बरु यसलाई स्कुल पठाउनुभन्दा एउटा राम्रो केटा खोजेर बिहे गरिदिनुपर्छ।
नाइ नाइ, म त पढिनँ बा।
बा, आमा, म गएँ स्कुल भाइ।
ल ल जा।
म पछि बेलुका आउँछु।
नाइ, म पनि जाने, यसलाई मात्र पढाएर हुन्छ र?
नाइ नाइ, होइन त, स्कुल जानुहुन्न त। अब स्कुल जानुभन्दा तँलाई मेला पातै गरिया सुहाउँछ।
ल बाउ, ल मेरो ब्याग उता राखिदियो।
अन्त क्या अन्त जाने त एकाउनु पढ्ने रहर त होला, त्यो मात्रै पढ्ने छोराछोरी कन्या बराबर हो, कुनै पनि पढ्न देऊ नपढ्ने हाम्रो उसो त।
होइन, छोराछोरी पनि यहाँ बराबर हो। छोरी पढेपछि बिग्रिन्छ, छोराले हाम्रो इज्जत राख्छ। छोरालाई पढेर डक्टर बनाउनुपर्छ। छोरी एक दिन पढाइ गरेर जाने त हो, छोरीलाई पढाउनुहुन्न। त्यसैले छोरी मेला पातै गएको राम्रो हुन्छ। मलाई अरू कुरा केही थाहा छैन, तिमीहरू जे गरे पनि मलाई बेलुका आउन्जेलसम्म यहाँ बाख्रा भैँसीलाई घाँस काटेको चाहियो।
क्या त्यसो तेरो बा भनिया मान्दैन नि, मैले क्या भने पनि एक।